भाव प्रकट गर्ने दम्भ कहिल्यै नगर। अर्थात् जब तपाईहरू प्रयत्न गर्नुहुन्छ ठिक ठिक, त महापुरुष बन्नको निमित्त जुन गुणहरू छन् त्यो तपाईहरूमा प्रकट हुन थाल्छन्। आँसु, कम्पन शरीरमा, रोमाञ्च इत्यादि हुन थाल्छ। त कन्ट्रोल गर्नुस्, त्यसलाई नदेखाउनुस्, प्रयत्न गर्नुस् लुकाउनलाई। गोपनीयम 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 प्रयत्नतः। कुनै अनुभव भइहाल्यो भने पनि नबताउनुस्, पतन हुन्छ, त्यही बानी लाग्छ। म खास भक्त हुँ, दुई चारजनाले मेरो तारिफ गरोस्, जब यसमा लाग्नुहुन्छ त पतन हुन्छ। बार बार सम्झा छु मैले। यहाँ लेखनाथमा जब मैले प्रवचन दिएँ त प्रवचनमै व्यक्तिहरूलाई तमाम अनुभव भयो। त्यसैले सावधान रहनुहोस्। आँसु पनि जब आउँछ प्रयत्न गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। जब कन्ट्रोल भन्दा बाहिर जान्छ फेरि केही छैन, त्यसपछि जे हुन्छ हुन दिनुहोस्। तर प्रयत्न नगर्नुहोस् कि अरूले देखुन्, दुई चारजनाले तारिफ गरून्, यो नगर्नुहोला। सदा याद राख्नुहोस्, व्यक्तिहरू फस्छन् यही चिजमा, त फेरि यहाँबाट माथि जान सक्दैनन्। त्यसैले यो जति पनि अनुभव हुन्छ प्राइभेट राख्नुहोस्। एकदम गाह्रो भयो बताउन भने मलाई बताउनुहोस्, फेरि म बताउँछु, यसो यसो गर्नुहोस्। तर आपसमा पति पत्नीमा पनि यो कुरा नगर्नुहोस्, गोप्य राख्नुहोस् यसलाई। भरे बेलुका तपाईँहरूलाई जुन गराइनेछ राति सुत्दा पनि सपनामा पनि केही देख्नु भने नबताउनुहोस् अरूलाई, ध्यान दिनुहोला बिल्कुल। सपना जुन छ कल्पना हो एक, यो मानिन्छ। सपना मिथ्या हो यो मानिन्छ। तर यो पनि ठुलै तब्का छन् संसारमा होइन, सपनाको अर्थ छ। त हेर्नुहोस्, दुवै चिज छ। सपना सत्य पनि हो, मिथ्या पनि हो, दुवै हो। मिथ्या जुन संसार सम्बन्धी सपना देख्नुहुन्छ त्यो मिथ्या हो। त्यो कसले बनायो? तपाईहरुको मनले बनायो। मनको संसार मिथ्या। मैले बार बार बोलेको छु स्पिचमा, तपाईहरुलाई सुन्नुभयो होला। यो बाहिरी संसार जुन छ यो सत्य हो, मनको संसार मिथ्या हो, कल्पना हो। तपाईहरु सोच्नुहुन्छ नि म आज करोडपति लखपति छु त करोडपति बनु, प्रयत्न गर्नुहुन्छ नबन्न नि सक्छ। तर मनमा नै कति प्लानिङ गर्नुहुन्छ तपाईहरु, म करोडपति बन्ने छु, छोराछोरीलाई विदेश पढाउन पठाउने छु, घर 2 तल्ला छ 3 तल्ला बनाउने छु, तमाम सोच राख्नुहुन्छ। तर पुग्दैन, सोचेको सब पुग्छ। त त्यो सोचाइ जुन छ मनको त्यो मिथ्या हो, त्यही सपना हो। तर सपना सत्य पनि हो। कुन सपना? जुन भगवान र महापुरुषलाई देख्नुहुन्छ सपनामा, उनीहरूसँग व्यवहार गरेको देख्नुहुन्छ, त्यो चाहिँ सत्य हो। भगवान त सत्य स्वरूप छ नि, र महापुरुष पनि ब्रह्मविद ब्रह्मैव भवति, जसले भगवानलाई प्राप्त गर्दछ त्यो भगवान नै बन्छ, त्यो सत्य हो। त्यो यो कसरी हुन्छ? भगवत चिन्तनद्वारा भगवानप्रति प्रेम बढ्दै गएपछि पहिला सपनामा देखिन्छन्, बार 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 प्रमाण हो कि हामी ठिक ठिक चल्दैछौँ, सपनामा पनि देख्यौँ भने त्यो सत्य हो। गोप्य राख्नुहोस्, नबताउनुहोस्, कुनै पनि प्रकारको भाव प्रकट नगर्नु, यसलाई पनि ध्यान राख्नुहोला।